जिनेत तामाङ, जिनेत तामाङ याद छ हजुरहरूलाई? जिनेत तामाङ सिक्किमबाट। हजुर, धेरै खुसीको कुरा छ, धेरै खुसीको कुरा। 25-30 सालपछि परिवारको भेटघाट भएको छ हजुर, नेपालमा।
बाबु नरु कान्छा, यता हेर्न। ओहो नि त।
खै सपनामा नसोचेको कुराहरू के। तपाईँले यत्रो ठुलो काम गरिदिनु भयो हाम्रो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब कसरी धन्यवाद दिनु, बोल्न पनि सकिँदैन। धेरै ठुलो काम भयो। 25-30 साल हामीले कति धामी झाँक्री देखाएर पनि दिदी होइन हामीलाई भेटेन।
शर्मिला दिदी।
हजुर, भन।
अगाडि आएछ। शर्मिला तामाङ हो तपाईँ?
शिलङ मेघालय इन्डियाबाट म वर्षा लामा। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हजुर, जिनेत तामाङको भिडियो 2-4 दिन अगाडि मैले पोस्ट गरेको थिएँ। तपाईँहरूले यति धेरै माया देखाइदिनु भयो, यति छिटो परिवारको भेट भएको छ।
25-30 सालपछि भेट्नु भनेको यहाँ हो त दिदी, सानो कुरा हो यो। परेसान भएर रातभरिसम्म 12-1 बजीसम्म म।
खोइ आमा?
आमा
ओ आमा, तपाईँको छोरा हो?
आमा।
छोरा हो।
कानै सुन्नुहुन्न क्या दिदी मजाले?
मै तपाईँहरूको भाइ, तपाईँहरूको दाइ भाइ हो उहाँ जिनेत?
म जिनेत तामाङ।
हाम्रो दाइ हो। मेरो चाहिँ दाइ, उहाँको भाइ।
ए, दाजुभाइ एउटै अनुहार रहेछ नि त दाजुभाइ।
मिल्छ, एउटै अनुहार मिल्छ।
मै कति वर्षपछि भेट भयो?
25-30 वर्ष भयो दिदी।
शर्मिला हो, शर्मिला उतापट्टिको।
खोइ कहाँ छ शर्मिला खोइ?
शर्मिला उहाँ टम्बुको छेउमा।
त पहिला पनि लुती, अहिले पनि लुती नै रहेछस्।
होइन, मोटी भएको छु रे अहिले त। यस्तोमा मोबाइलमा पत्ता लाग्दो रहेछ।
के भन्छ, तपाईँहरूको परिवार भेट भयो, मैले चाहिँ छोटो भिडियो बनाएको छु है यहाँ।
ए, हुन्छ, हुन्छ दिदी, हुन्छ, हुन्छ।
हुन्छ, हुन्छ बहिनी।
तपाईँले यत्रो ठुलो काम गरिदिनु भयो हाम्रो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब कसरी धन्यवाद दिनु, बोल्न पनि सकिँदैन। धेरै ठुलो काम भयो। 25-30 साल हामीले कति धामी झाँक्री देखाएर पनि दिदी होइन हामीलाई भेटेन। तर मनमा लाग्थ्यो कि मेरो दाइ जिउँदो छ भनेर होइन, एक न एक दिन आउँछ। तर हिजो कसरी कसरी आन्टीले फोन गर्नुभयो अनि भन्नुभयो कि यस्तो यस्तो भिडियो भाइरल भइरहेछ, हेर त। अनि हेरेको त अनि म पनि छक्क परेँ एकछिन क्या, छक्क परेँ। अनि फेरि अनि हजुरलाई मैले म्यासेज पनि गरेको थिएँ दिदीको।
ए हो, धेरै धेरै मेसेज आएको देखिनँ होला। अनि उहाँ तपाईँको दिदीले चाहिँ म शर्मिला हो भन्दाखेरि चाहिँ उहाँले नाम भन्नुभएको थियो नि त, मलाई ठक्कै याद आयो। ओह, जोडिनु भयो।
हाम्रो दिदी पनि आउनुभयो, फुपूको छोरी।
ए, उहाँसँग
नमस्ते। बाई।
धेरै धेरै धन्यवाद।
ओइ, ओ दाइ, ओइ, दाइ।
भन।
ए होइन, रेणु दिदीलाई चिन्छ? रेणु दिदीलाई? रेणु दिदी।
चिन्छु, चिन्छु।
भाइ, अम्मो, मेरो भाइ त, ए भगवान्।
अनि सुन्नु न, सबैजनालाई के भन्नु चाहन्छु म, तपाईँहरूको परिवार भेट भयो भनेको छोटो भिडियो मात्रै बनाएको मैले। अब तपाईँहरू बात गर्नुहोस्। म धेरै खुसी छु तपाईँहरू भेट भएकोमा, एकदमै धेरै खुसी छु। म चाहिँ हट्छु।
तपाईँले मेरो परिवार भेटाइदिनु भयो।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिदी तपाईँलाई।
धन्यवाद है बहिनी तिमीलाई।
हस्, हस्। आमा त बोल्नु भएन एक शब्द पनि।
कान सुन्नुहुन्न, कान। कानै सुन्नुहुन्न।
ए, हस्, अब तपाईँहरू कुराकानी गर्नु, एकअर्कालाई नम्बर बाँड्नु है।
हुन्छ, हुन्छ दिदी, हुन्छ, हुन्छ। धेरै धेरै धन्यवाद दिदी।
अब नछुट्टिनु है।
हुन्छ, हुन्छ।
म भाइसँग बात मार्छु नि एकछिन, भाइसँग।
तपाईँहरू बोल्नु, तपाईँहरू बोल्नु, म मात्रै हट्छु नि।
होइन, होइन,
हजुर।
तपाईँले गर्दा त मैले पाएको हो, मेरो परिवार।
हो नि, होइन, हो नि, तपाईँहरू बोलिराख्नुहोस्, लामो बोल्नुहोस्, अनि म चाहिँ यसो हट्छु नि त, म त के गर्ने परिवारको बिचमा है।
होइन।
हुन्छ, हुन्छ, धन्यवाद, thank you. तपाईँकै उयो माध्यमबाट हाम्रो भाइ भेट भयो। म बाबु नरु कान्छा, यता हेर्न। ओहो नि त।
किन रुनु भएको?
म रुँदिनँ।
नरुनु नरुनु, म कति खुसी छु तपाईँको लागि, म बहुत खुसी छु। तपाईँ नजिक आउनु न, तपाईँको आवाजै आएको छैन। जिनेतको आवाजै आएको छैन।
हजुर।
त्यसरी नजिक राख्नु फोन, अनि पो त म त।
हजुर हजुर।
भेट भएको अनि
अरे तपाईँहरू दाजुभाइको अनुहार एउटै नि, दाजुभाइको अनुहार एउटै, खालि भाइ चाहिँ अलिक गोरो हुनुहुने रहेछ।
भाइ अलिक गोरो छ, दाइ अलिक
कोटो भएछ।
आफै कस्तो नि एकदमै मेरिकल भयो है तपाईँहरूको लाइफमा।
हो नि, आम्मो, खै सपनामा नसोचेको कुराहरू के, 25-30 सालपछि भेट्नु भनेको यहाँ हो त दिदी, आम्मो सानो कुरा हो यो। हिजो मेरो त्यही सोचेर परेसान भएर रातभरिसम्म 12-1 बजीसम्म म कि कसरी तपाईँलाई कतिचोटि म्यासेज गरेँ होइन, दिदीले मलाई रिप्लाई दिन्छ कि दिन्छ कि भन्दै बार बार म मोबाइल हेर्थेँ क्या, खोली खोली।
ला सो सरी है, मेसेन्जर अलिकति ब्लक गरेर राखेको छु, एक्सेप्ट गऱ्यो भने मात्रै आउँछ।
फेसबुक हेर्थेँ।
अगाडि आएछ।
अगाडि आइज। ल ल, तपाईँहरू बोल्नु त। ल, भाइले भन्दै हुनुहुन्थ्यो दिउँसो धेरै जादु के भन्छ पण्डित धेरै कुछ लगायो अरे हजुरको लागि, धेरै कति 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 मेहनत गरेर आज तर पाउनुभयो है।
होइन, यस्तो हो कि हजुर हजुर। होइन,
त्यो धामी झाँक्रीहरू त यो हुन्छ नि दिदी, त्यो धामीलाई त देखाउँछ नि, त्यो चिम्टा देखाउँछ नि भन्छ नि नेपालतिर।
हजुर।
चिन्ता होइन।
मेरो दिदी हो कि होइन, म एकचोटि त्यहाँबाट थाहा पाउँछु।
ल ल, थाहा पाउनुहोस्।
दिदीले चिनेको पो छैन।
शर्मिला तामाङ हो तपाईँ?
अनि को हो त?
सानोमा
तैँले मलाई।
दिदी।
हजुर भन्।
सानोमा तपाईँ दिल्लीतिर सर्कसमा गएको हो?
अँ।
चिनेको अरे दिदी।
पनि भन्।
आमामा, जस्तो आफ्नो भाइलाई पनि।
ल ल, म बहुत खुसी लाग्यो। लु तपाईँहरू सबैजना कन्टिन्यू, बाई।
ल ल ल दिदी, thank you thank you thank you, तपाईँलाई धेरै
बाई बाई।
हस् हस् हस्।
धेरै धन्यवाद।
भाइ।